हाम्रो त स्थानीय तह सरकार हो नि त, बाहिर सरकार ल्याउनु मिलेन नि त यहाँ त।
हाम्रो भनाइ के हो भने यिनले गोटागोटीका मान्छे, टिकापुरका मान्छे र बर्दियाका मान्छे ल्याएर यहाँ हाल्ने, तिनीहरूको त्यहाँ स्थानीय सरकार छैन, त्यहाँ स्थानीय सरकारमा यिनलाई नम्बर पाउन सक्दैन।
त्यो रद्द चाहिँ गर्नु पर्यो त होइन? हो त्यो कुरा।
हाम्रो लम्कि चुहा नगरपालिकामा ल्याएर बाहिरका मान्छे ल्याएर हाल्ने, हाम्रा केटाकेटी विद्यार्थीहरू बिचरा त्यति दुःख परेका छन्।
इन्टरभ्यू भित्र भइरहेको छ यहाँ पक्षपात किरपात गर्ने, आफ्नो आफन्त आफ्नो पैसा खाने उसले गर्ने हुन्छ। टिकापुरबाट कति मोहल्लामाथि तुर्माघाट गाउँको असमबाट हाल्नुहुन्छ। हाम्रो स्थानीय मान्छे छैनन्, भोट हामी दिने, हामी मात्रै हाम्रो हाल्ने, पैसा हाम्रो खाने, कुन हाम्रो सुस्दै अधिकार उसलाई दिनुहुन्छ।
अनि यिनीहरूले आफ्ना मान्छे मात्र राख्नु थियो भनेपछि अनि खर्च नगराइदिनु पर्ने अर्काको पैसा हो, अर्काको पैसा खर्च गराइदिएका हुन्छ यिनले।
यहाँ तालाबन्दी गर्नुपर्छ क्या यहाँ, यो बन्द गर्नुपर्छ यो। आगो लगायो।
यिनले आफ्ना आफन्त ल्याएर सटासट राख्नु पर्ने किन
के भएको जस्तो कि योभन्दा अगाडि यो जुन नगर प्रहरी भर्नामा केही व्यक्तिहरू चाहिँ अचम्मिया लगायो, तालिम लगाइयो, तालिम लगाइयो भन्ने कुराहरू आएको छ।
यत्रो फिजिकल किन गराउनु यत्रो इक्जाम किन दिनु पर्यो? यिनीहरूले पास 7-7 दिनसम्म रिजल्ट किन रोक्नु पर्यो? अनि हलदारको र असैको यिनले 5 दिन अगाडि रिजल्ट निकाले भनेपछि यो रिजल्ट रोक्न कारण के हो, यो पनि भन्नु पर्यो के यिनले।
चित्त नबुझेको कुरा के हो तपाईँको?
हाम्रो चित्त नबुझेको कुराको मलाई रिचेक गराउनु पर्यो। पास जो हुन्छ 15 जना मात्रै आउने हुन् कि, हामीले 40 जना पास बनाएको छैन। 15 जनामा निस्वार्थ भावले उनले जसको रिजल्टमा बढी नम्बर ल्याएको छ त्यसलाई पास बनाउनु पर्यो। हाम्रो कुरा त्यति नै, अरू केही पनि छैन। मेरो छोरो पास हुनु पर्यो भने मेरो होइन, एउटा मनिषा पनि पास हुनु पर्यो भने पनि होइन, त्यस्तै एकजना भाइ चाहिँ यो पास हुनु पर्यो भने पनि होइन। किनभने यिनीहरूले त हामी पास
निष्पक्ष भएको छैन।
क्षमता जसको खुबी छ उसले पास गर्ने हो नि त।
पासले मात्रै दिएका हुन्, चाहिने 15 जना भने यिनलाई थाहै थियो होइन, 40 जनाले दिया, अरूको सबै फेलै हुने हो।
पावर बोर्ड लाउने भन्दा त खुबी भएको मान्छे पास हुने हो नि त। यहाँ त पैसा खिलाएर राजनीति आफ्नो आफन्तवाद किरपात नातावाद गर्ने, बाहिर मान्छे ल्याएर फर्म भराउने, मार्केट ल्याएर फर्म भराउने, अचम्म ल्याएर फर्म भराउने हुँदैन नि त।
तर त्यो 15 जनाहरूमा निस्वार्थ भावले निकाल्न सक्नु पर्यो उनले, नत्र बिचमा राजनीति लगाएर पैसा खुवाएर पैसा खाएर यिनीहरूले पास पाउँदैन।
यस्तो त यो चर्को भन्ने त थाहा हुँदैन मान्छेलाई। रिजल्ट आउने एक घन्टामा हो, रिजल्ट आउने 4 दिन लाग्ने, 5 दिन लाउने, त्यो त हुँदैन नि त।
बाहिर आन्दोलन भइरहेको छ, भित्र यिनीहरूले इन्टरभ्यू लिने हो। यिनीहरूले बाहिरको
यस्तो त यो थाहा राजनीति यस्तो त।
अब के छ तपाईँहरूको माग के छ?
आन्दोलन भइरहेको छ, भित्र यिनीहरूले इन्टरभ्यू लिने हो।
माग
यो त रद्द गर्नु पर्यो इन्टरभ्यू चाहिँ।
हाम्रो रिजेक्ट गराउनु पर्यो, पेपर रिजेक्ट हुनु पर्यो भन्ने माग छ हाम्रो, अरू केही पनि छैन।
पेपर कुरा चाहिँदैन, पेपर रिचेक हुनु पर्यो, सबैको पेपर नम्बर हेर्न पाउनु पर्यो, सबैको हाम्रो अधिकार हो नि त, सबले हेर्नु पाउनु पर्यो हामीले पनि। यो त
जस्तो कि तपाईँले यो पेपर रिचेक अथवा चाहिँ चेक गर्न पाउनु पर्यो भनेर भनिरहँदा भोलि बिहान यो पेपर चेक गर्न नपाउने प्रावधान पो छ कि?
जो पास हुन्छ हामीलाई मतलब छैन कि त्यसमा।
प्रावधान छ त, तर कानुनमा छ भए पनि तर यहाँ सेटिङ मिलिरहेको छैन नि त।
चेक गर्न पाउँछ।
हामी नम्बर हेर्न पाउनु पर्यो नि सबैको, यहाँ सेटिङ भइरहेको छ नि त आफ्नो
होइन,
मतलब सेटिङ भन्दा जनप्रतिनिधिले आफ्ना मान्छेहरू चाहिँ
मान्छेहरू हालिरहेको छ, अनि हालिसके रिजल्टमा हामी 4-4 दिनसम्म हाल्ने के कारण के हो यो?
यिनीहरूले 5-5 दिनसम्म रिजल्ट हुन्छ कि हामीलाई शङ्का लागेको कुरा छ कि त्यसमा हामीलाई शङ्का लागिरहेछ। हामीले शङ्का गरेर राख्नै पर्यो।
साँझ आउँछ भनेर रिजल्ट एक दिन दुई दिनमा 4 दिन यहाँ पुगे, 4 दिनमा सिएम 5चोटि पुगे यहाँ।
किन रोक्यो रिजल्ट 5-5 दिनसम्म बनाएको रिजल्ट छुपाएर त्यसपछि फेरि हिजो राति
अनि
के छ, यो ग्रुप तल जान सकिन्छ कि नै?
रिजल्ट बनाएर अहिले निकालेका छन् यिनले।
बाहिरतिर अलिकति यहाँ अँध्यारो भयो,
किन अझ यहाँ बन्द गर्नु पऱ्यो, त यहाँ इन्टरभ्यू बन्द गर्नु पऱ्यो, तपाईँ तल गएर इन्टरभ्यू दिउँ हामी। पहिला यहाँ इन्टरभ्यू चल्छ, अन्तबाट अन्त बन्द गराउनु पऱ्यो सर्वप्रथम त।
बन्द यहाँ भन्दा पनि तल लाउनु पर्यो, तल बन्द गरेको।
तल ताल चलाउने, यहाँ पनि ताल चलाउने, सब ताल चलाउने हो, भित्रै गर्ने हो।
तल बन्द गर्नु पर्यो, बाहिर र बाहिर भित्र भित्र जो भित्र जान्छ भित्रै रहन्छ। यहाँ आन्दोलन गर्ने कि।
ए चाइ मागेर ताल चलाउने तपाईँले।